नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सबिता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रमा एमाले प्रतिनिधि सभातर्फ आफ्नो उम्मेद्वार नउठाउने, कंग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई समर्थन गर्ने। भीम रावलले टिकट नपाएपछि अछाम एमालेका विभिन्न कमिटिका सदस्यहरूले पद छोडे। रावलको एकल नाम सिफारिस गर्दा पनि केन्द्रबाट विकल्प खोजिएको प्रति खेद प्रकट। डोटीमा गठबन्धनबाट असन्तुष्ट कंग्रेस पक्षको छुट्टै भेला, रातारात कुरा मिले स्वतन्त्र उम्मेदवारी दिने तयारी। र अविरल वर्षाका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा सडक तथा विद्युत अवरुद्ध, तराईका बस्तीहरू डुबानमा।
सुन्दर भूगोल, ऐतिहासिक पौराणिक रीति संस्कृति र परम्पराको जीवन्त धरोहर, पर्यटनको स्वर्गभूमि, सदाबहार सुन्दरताको पर्याय सुन्दर सुदूरपश्चिम। प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, मौलिक जीवन पद्धति र संस्कृतिको विविधताले भरिपूर्ण त्यही सुन्दर सुदूरपश्चिमलाई राजधानी र संसारसँग जोड्ने न्यूज नेपाल टेलिभिजनको स्थलगत मिडिया मिसन सुदूरपश्चिम न्यूज साँझ 6 देखि 6:30 सम्म हरेक दिन, साथमा समसामयिक विषयहरूमा विभिन्न टक सो, स्थानीय विकास निर्माण र जनसरोकारका हरेक विषयमा सिधा निगरानी अनि चिरफार सहितका झर्रो स्थानीय शैली र स्वादका खास खास प्रस्तुतिहरू। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। सुदूरपश्चिम प्रदेश विशेष टेलिभिजन सो सुदूरपश्चिम न्यूज।
अब सुदूरपश्चिम न्यूज विस्तारमा। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रमा एमाले प्रतिनिधि सभातर्फ आफ्नो उम्मेद्वार नउठाउने भएको छ। एमाले देउवासँग चुनाव लड्न लागेका कंग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्न आफ्नो उम्मेद्वार नउठाउने भएको हो। त्यहाँ एमाले प्रतिनिधि सभातर्फ कंग्रेस बीपीलाई समर्थन गर्दै प्रदेशसभातर्फ कमा पठान सिंह बोहरालाई पुनः दोहोर्याएको छ। यस्तै प्रदेशसभा खमा गजेन्द्र शाहीलाई उम्मेद्वार बनाउने भएको छ। नेकपा एमाले सुदूरपश्चिमका सबै निर्वाचन क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभातर्फ र प्रदेशसभा प्रत्यक्षतर्फका लागि एमाले उम्मेद्वार टुङ्गो लगाएको हो। बाजुरामा प्रतिनिधि सभामा कर्णबहादुर थापा, प्रदेशसभा कमा लालबहादुर थापा र खमा बलदेव रेग्मीलाई एमाले उम्मेद्वार बनाउने भएको छ। बझाङमा प्रतिनिधि सभातर्फ ऐनमहर, प्रदेशसभा कमा अफिलाल ओखेडा र खमा एलबी रावल, दार्चुलामा प्रतिनिधि सभातर्फ गणेश ठगुना, प्रदेशसभा कमा हरदेव जोशी र खमा रामदत्त जोशी, बैतडीमा प्रतिनिधि सभातर्फ दामोदर भण्डारी, प्रदेशसभा कमा सुरेन्द्र पाल र खमा लीलाधर भट्टलाई एमाले टिकट दिएको छ। यस्तै डोटीमा प्रतिनिधि सभातर्फ गौरी ओली, प्रदेशसभा कमा चक्र मल्ल र खमा टेकबहादुर बमले टिकट पाउनु भएको छ। अछाम 1मा प्रतिनिधि सभातर्फ झपट बोहरा, प्रदेशसभा कमा कृष्ण बहादुर जैसी र खमा देवबहादुर कुँवर, अछाम 2मा प्रतिनिधि सभातर्फ यज्ञ बोगटी, प्रदेशसभा कमा भीम विष्ट र खमा शिव उपाध्यायलाई एमाले उम्मेद्वार बनाउने भएको छ। कञ्चनपुर 1मा प्रतिनिधि सभातर्फ तारा लामा तामाङ, प्रदेश कमा पल्लवराज भट्ट र खमा वीरबहादुर थापा, कञ्चनपुर 2मा प्रतिनिधि सभातर्फ नरबहादुर धामी, प्रदेश सभा कमा कृपाराम राणा र खमा बचन सिंह, कञ्चनपुर 3मा प्रतिनिधि सभातर्फ निरुदेवी पाल, प्रदेशसभा कमा सुरेन्द्र विष्ट र खमा तालमेल गर्ने एमाले निर्णय गरेको छ। कैलाली 1मा प्रतिनिधि सभातर्फ टपेन्द्र रावल, प्रदेशसभा कमा द्वारिका नेउपाने र खमा तालमेल गर्ने भएको छ। एमाले कैलाली 2मा झपट रावल, प्रदेशसभा कमा कमला ओली र खमा डेजी पाण्डेलाई उम्मेद्वार बनाउने भएको छ। यस्तै कैलाली 3मा प्रतिनिधि सभातर्फ गौरी शंकर चौधरी, प्रदेशसभा कमा जयनारायण जोशी र खमा तालमेल गर्ने, कैलाली 4मा प्रतिनिधि सभातर्फ लेखराज भट्ट, प्रदेश सभा कमा भीमबहादुर देउबा र खमा हरिसिंह साउद, कैलाली 5मा प्रतिनिधि सभातर्फ नारद मुनि राणा, प्रदेशसभा कमा नेपालु चौधरी र खमा दुर्गा जोशीलाई एमाले टिकट दिएको छ। डाक्टर भीम रावलले टिकट नपाएपछि नेकपा एमाले क्षेत्रीय समन्वय कमिटी संयोजक प्रकाश शाहले पदबाट राजीनामा दिनुभएको छ। पार्टी अध्यक्षलाई पत्र लेख्दै शाहले शनिबार पदबाट राजीनामा दिएको जानकारी दिनुभएको हो। क्षेत्रीय समन्वय कमिटिले सर्वसम्मत रूपमा रावलको एकल नाम सिफारिस गर्दा पनि केन्द्रबाट विकल्प खोज्ने निर्णय भएको प्रति उहाँले खेद प्रकट गर्नुभएको छ। क्षेत्रीय समन्वय कमिटी संयोजक पदबाट राजीनामा गरेको छु, सो पदमा रहँदा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद, उहाँले पार्टी अध्यक्षलाई लेखेको पत्रमा उल्लेख गर्नुभएको छ। गत भदौ 19 गते एमाले अछाम जिल्ला इन्चार्ज झपट बोहराको प्रमुख आतिथ्यमा बसेको निर्वाचन क्षेत्र समन्वय कमिटी बैठकले राहुललाई अछाम 1बाट प्रत्यक्षमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। सो निर्णयलाई खारेज गर्दै एमाले राहुलको ठाउँमा गत वर्ष माओवादी पार्टी त्यागेर आएका झपट बोहरालाई टिकट दिएको छ। शाहसँगै अछाममा एमाले नेताहरूले विद्रोहीको तयारी समेत गर्नुभएको छ। एमाले क्षेत्र नम्बर 1 समन्वय समिति, प्रदेश, जिल्ला तथा पालिका कमिटिका केही सदस्यहरूले पदबाट सामूहिक राजीनामा दिनुभएको छ। भेला गरेर रावल निकट नेताहरूले एमाले पार्टी छोड्ने वा नछोड्ने भन्ने विषयमा छलफल गरिरहनु भएको छ। नेकपा एमाले नेता भीम रावलले आफूलाई उम्मेद्वार हुनबाट रोकिएको भन्दै आइतबारसम्म आगामी बाटोबारे निर्णय लिने बताउनु भएको छ। आफूले अहिले सम्पूर्ण पक्षबारे गहन अध्ययन गरिरहेको भन्दै आइतबारसम्म निर्णय लिने उहाँले बताउनुभयो। कैलाली क्षेत्र नम्बर 5 प्रदेश सभा कमा नेकपा एमाले टिकट दिएका यज्ञराज बास्तोलाको ठाउँमा नेपालु चौधरीले टिकट पाउनु भएको छ। शुक्रबार उम्मेद्वारको लिस्टमा समेटिएका बास्तोलाको टिकट खोसेर निवर्तमान प्रदेशसभा सदस्य समेत रहेका नेपालु चौधरीले टिकट पाएको एमाले स्रोतले जनाएको छ। शुक्रबार बिहानसम्म बास्तोलाले टिकट पाएका थिए, तर आज नेपालु चौधरीको नाममा टिकट आएको एमालेका एक नेताले बताउनुभयो। बास्तोलाको टिकट खोसिएपछि एमाले कैलालीमा पनि नेता कार्यकर्ताहरूले असन्तुष्टि पोखिरहनु भएको छ। डोटीमा गठबन्धनबाट असन्तुष्ट कंग्रेस पक्षको छुट्टै भेलाको आयोजना गरेको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको डोटीमा गठबन्धनमा सहमति मिलाउन कंग्रेसले केन्द्रबाट कसैलाई टिकट दिएनन्। एकीकृत समाजवादीको भागमा परेको डोटीमा प्रेम आले प्रतिनिधि सभाको उम्मेद्वार बन्नु भएको छ। यस्तै प्रदेश सभातर्फ एमालेका यस्तै प्रदेश सभातर्फ माओवादी र अर्कामा कांग्रेसले टिकट पाउनु भएको छ। यसअघि प्रदेशसभामा जितेका भरत खड्काले स्थानीय तहको नतिजा हेर्दा डोटीमा कंग्रेसले जित्ने हुँदाहुँदै पनि अरू पार्टीलाई टिकट दिएकोमा विरोध जनाउनु भएको छ।
नेपाली काङ्ग्रेस आफ्नो बुतामा लड्नुपर्छ भन्ने आम डोट्याली मतदाताको र काङ्ग्रेसी जनको चाहना हो र वास्तवमा त्यो कुरा पुरा हुन सकेन। त्यसैले अहिले पनि डोटीमा एउटा आक्रोश छ र परिस्थिति अलिकति जोखिम छ र त्यसैले म अब अहिले डोटी जाँदैछु, रातारात पुग्दैछु र म सबै साथीभाइसँग सल्लाह लिएर अब डोटीमा कङ्ग्रेसलाई कसरी बचाउने, त्यसैले गर्दाखेरि साथीभाइहरूसँग सल्लाह गरेर हामी एउटा निर्क्योलमा पुग्छौँ। धन्यवाद।
सुदूरपश्चिममा टिकट वितरणको विषयमा अन्तिम छलफल गर्न कंग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबा धनगढी आउनु भएको छ। पार्टीले गठबन्धन गरेर चुनावमा जाने निर्णय गरेसँगै असन्तुष्ट बनेका पक्षसँग छलफल गर्न र आगामी निर्वाचनको तयारीका लागि राणा धनगढी आउनु भएको बताइएको छ। राणा कैलाली 5बाट प्रत्यक्षमा सिफारिस भए पनि समानुपातिकमा बसेपछि अहिले दिल्ली राज पन्तलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाइएको छ। यस्तै प्रदेश सभा खमा उम्मेद्वार रहेका प्रकाश देउबा पनि प्रचार प्रसारका लागि धनगढी आइपुग्नु भएको छ। स्थानीय तहको निर्वाचनमा धनगढी मेयर र उपमेयरमा गठबन्धनले हारे पनि निर्वाचन क्षेत्रमा पर्ने ओडाहरूमा बहुमत रहेकाले प्रदेश र संघीय चुनाव जित्न गाह्रो नहुने कंग्रेस कैलालीका सभापति नारायण दत्त भट्टको भनाइ छ।
हामीले मेयर चाहिँ निश्चित रूपमा गुमाएका छौँ 5 नम्बर क्षेत्रमा, तर पनि वडाको हिसाबले हेर्ने हो भने 21 वडा मध्ये हामीसँग अहिले 13वटा वडा हामीले विजय प्राप्त गरेका छौँ। त्यो पनि राम्रो मतले विजय प्राप्त गरेका हुनाले दिल्ली दाई पुरानो मान्छे हुन् र उहाँ चाहिँ यहाँको परिचित मान्छे नै हुन्। लामो समयदेखि काङ्ग्रेसमा उहाँको अनुभव छ, उहाँको अनुभव कार्यकर्ता साथीहरूको सबैको साथ सहयोग। फेरि यता चाहिँ प्रकाश देउवाजी खमा लड्दै हुनुहुन्छ, उहाँ यहीँ पढेको, यहीँ हुर्केको र यहाँ यही माटोमा खेली खाएको मान्छे भएको हुनाले हामीलाई चुनाव जिताउनु अलि सहज हुन्छ कि भन्ने हो।
सुदूरपश्चिममा गठबन्धनतर्फ प्रतिनिधि सभामा 3 सिट पाएको नेकपा एकीकृत समाजवादीले उम्मेद्वारको टुङ्गो लगाएको छ। गठबन्धनमा अछाम 1, बझाङ र डोटी नेकपा यसको भागमा परेको छ। एकीकृत समाजवादीले अछाम निर्वाचन क्षेत्र नम्बर 1मा शेरबहादुर कुँवर, बझाङमा भानुभक्त जोशी र डोटीमा प्रेमबहादुर आर्यलाई प्रतिनिधि सभा प्रत्यक्षबाट चुनाव लड्न टिकट दिएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा समाजवादीले बझाङको केदारेश्वर गाउँपालिका र कैलालीको घोडाघोडी नगरपालिकाको प्रमुखमा जितेको थियो। बुधबारदेखि लगातार परिरहेको अविरल वर्षाका कारण सुदूरपश्चिममा जनजीवन प्रभावित बनेको छ। प्रदेशका पहाडी जिल्लामा ग्रामीण सडक विद्युत अवरुद्ध भएको छ भने जोखिम ठाउँमा पहिरो समेत खसिरहेको छ। सडक अवरुद्ध हुँदा दशैंका लागि गाउँघर गएकाहरूलाई आआफ्नो कार्यक्षेत्रमा फर्किन समस्या भएको छ। लगातारको वर्षाका कारण बाजुरा र अछामको मध्य भाग भएर बग्ने बुढीगंगा नदीको वरिपरिबाट पहिरो खसिरहेको छ, जसकारण बुढीगंगा नदी थुनिने खतरा बढेको सो क्षेत्रका स्थानीयहरू बताउनुहुन्छ। बुढीगंगा थुनियो र बाढी आयो भने बाजुरा र अछाममा मात्र नभई कर्णाली तटीय क्षेत्रमा पर्ने क्षति हुन सक्ने जिल्ला प्रशासनले जनाएको छ। जोखिम बस्तीमा बसोबास गर्नेहरूलाई समयमै सुरक्षित रहन प्रशासनले अनुरोध गरेको छ। यद्यपि अहिलेसम्म पहाडी क्षेत्रमा क्षति भएको भन्ने खबर आएको छैन। प्रदेशको तराईका जिल्ला कैलाली र कञ्चनपुरका अधिकांश ठाउँका बस्तीहरू डुबानमा परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका 13, श्रीलङ्का र कञ्चनपुरको कृष्णपुर नगरपालिका 8 मजगाई जोड्ने झोलुङ्गे पुल मोहना नदीमा आएको बाढीको कटानले उच्च जोखिममा परेको छ। त्यहाँ जोखिम हुन सक्ने भन्दै सशस्त्र प्रहरी टोली परिचालन गरिएको छ। धनगढीका अधिकांश बस्तीहरू पनि डुबानमा परेका छन्। जिल्लाभित्र वर्षाका कारण भएको क्षतिको विवरण पाउन स्थानीय प्रशासनलाई सकस भइरहेको छ। कैलाली प्रशासनले जिल्लाका 13वटै पालिका प्रमुख प्रमुख प्रशासकीय अधिकृत लगायतका विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत पदाधिकारीहरूलाई क्षतिको विवरण पठाउन आग्रह गर्दै आए पनि कहीँ कतैबाट विवरण पाउन नसकेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। डडेलधुरामा बाघको आक्रमणबाट एकजना गम्भीर घाइते हुनुभएको छ। गन्याबधुरा गाउँपालिका 4 का नरबहादुर धानुक बाघको आक्रमणमा गम्भीर घाइते हुनुभएको हो। उहाँलाई शुक्रबार दिउँसो गाउँ नजिकैको जंगलमा बाघले आक्रमण गरेको गन्याबधुरा 4 का वडाध्यक्ष सुरेन्द्र भट्टले बताउनुभयो। गम्भीर घाइते धानुकलाई स्थानीय स्वास्थ्य चौकीमा सामान्य उपचारपछि थप उपचारका लागि डडेलधुरा अस्पताल ल्याइएको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्रमा एमाले प्रतिनिधि सभातर्फ आफ्नो उम्मेद्वार नउठाउने, कंग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ललाई समर्थन गर्ने।
भीम रावलले टिकट नपाएपछि अछाम एमालेका विभिन्न कमिटिका सदस्यहरूले पद छोडे। रावलको एकल नाम सिफारिस गर्दा पनि केन्द्रबाट विकल्प खोजिएको प्रति खेद प्रकट। डोटीमा गठबन्धनबाट असन्तुष्ट कंग्रेस पक्षको छुट्टै भेला, रातारात कुरा मिले स्वतन्त्र उम्मेदवारी दिने तयारी। र अविरल वर्षाका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा सडक तथा विद्युत अवरुद्ध, तराईका बस्तीहरू डुबानमा। सुदूरपश्चिम न्यूज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।